इसाई धर्मावलम्बीहरूले बुधबार विश्वभर हर्षोल्लासपूर्वक क्रिसमस पर्व मनाएका छन्। नेपालमा पनि राजधानी काठमाडौँ लगायत देशभर रहेका गिरिजाघर तथा पर्यटकीय बजारहरूमा मंगलबार साँझदेखि नै क्रिसमसको रमझम मनाउन सुरु भएको थियो।
करिब 2000 वर्षभन्दा पहिले इजरायलको बेथलियमको एउटा गोठमा येशू ख्रीष्टको जन्म भएको खुसियालीमा हरेक वर्ष डिसेम्बर 25मा इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउने गर्दछन्। विश्वभर हर्षोल्लासका साथ क्रिसमस पर्व मनाइरहँदा नेपालमा पनि निकै उत्साहका साथ मनाइँदैछ। काठमाडौँ उपत्यकाका ठमेल, दरबार मार्ग, बौद्ध, भक्तपुर, जावलाखेल लगायतका स्थान र ठूला ठूला व्यापारिक क्षेत्रमा पनि क्रिसमस ट्री बनाई सजाइएको छ।
परमेश्वरलाई फलो गर्ने अथवा यीशु ख्रीष्टलाई फलो गर्ने हामी सबैहरूले दुईटा कुरामा ध्यान दिएका हुन्छौँ। एउटा सर्वशक्तिमान पिता परमेश्वर, संसारका सृष्टिकर्ता, तपाईँ हामी सबैका सृष्टिकर्तालाई पनि उहाँको अनुसरण गर्ने, उहाँलाई सम्मान गर्ने, साथै छिमेकीलाई प्रेम गर्ने।
यस्तै कपिलवस्तुका इसाई धर्मावलम्बीहरूले पनि आफ्नो प्रमुख चाड क्रिसमस बुधबार धुमधामसँग मनाएका छन्। येशूको सम्झना गर्दै जिल्लामा रहेका 3 दर्जन बढी गिर्जाघरमा उनीहरूले सामूहिक प्रार्थना, मनोरञ्जन र भोजन गर्दै सो पर्व मनाएका हुन्।
आज संसारकै मानिसहरूले नै बडो हर्षोल्लासको साथमा यसलाई मनाउने गर्दछन् आफ्नै आफ्नै पाराले। र हामी पनि यो सानो एउटा गाउँमा, एउटा सानो मण्डलीमा अनि यसरी आफ्नै सबै कुराहरू जोडजाम गरेर अनि परमेश्वरको आनन्द मनाएको छ। र विभिन्न बाहिरबाट पनि यहाँ पाल्नु भएको छ शुभचिन्तकहरू, र उहाँहरूले पनि हामीसँग सँगै भनेर हामीले यो क्रिसमसको कार्यक्रमलाई।
बुधबार बिहानैदेखि चर्चहरूमा प्रार्थना गर्ने र खुसियाली साटासाट गर्ने मानिसहरूको भिड लागेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिसमस डेका अवसरमा शुभकामना सन्देश दिनुहुँदै स्वदेश तथा विदेशमा रहेका सबै नेपाली इसाई धर्मावलम्बीहरूको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ।